हाम्रो बेइज्जत हुन्छ समाजमा, कहाँ छोड्ने, जसरी नि बस, सहेर बस, आमाले त्यो भन्छन्। छोरी विदेशमा छिन्, बच्चा पनि छन् साना, धकेली धकेली बसेकी छिन् हरेक दिन। बुढोले मन गुमाएको छ, रात दिन पीडामा दिन्छ, केही कुराले काम गर्दैन, न खाना राम्रोसँग पाएकी छिन्, न सुत्दाखेरि डरै डर्छ कतै मार्छ कि मलाई भनेर। आमालाई फोन गर्छिन्, आमा यस्तो भनेको छ, मार्छु तँलाई, बच्चाहरूलाई पनि मार्छु भनेको छ, म के गरौँ? होइन, कहाँ हुन्छ, सहेर बस, त्यस्तै त हो नि केटाहरू, पिटपाट गरे पनि अलिअलि सहनुपर्छ, नेपालबाट आमाले भन्छन्। यहाँ छोरी 30 कटिसकिन्, आमा भइसकिन्, त्यही पनि उसँग के आफूले गर्न सक्छु भन्ने हेक्कै छैन। वर्षौँ भयो आएको, आफ्नो नाममा एउटा ब्याङ्कमा खाता छैन, एक पैसा छैन, आफूले केही गर्ने आँट छैन, बोली छ जिब्रो छैन। मैले सोचेको थिएँ के अहिले आन्दोलन भइरहेछ नेपालमा होइन, यस्तो कुराहरू त के होला र भनेर, तर यही कुरा भइरहेको छ अहिले पनि विदेशमा। कति सुन्नुहुन्छ तपाईँहरूले न्युजमा, छोराछोरीलाई मारेको, श्रीमतीलाई मारेको, आफू मरेको अथवा के यस्तै यस्तै आइरहेछ नि न्युजहरू। हामी आफूभित्र जबसम्म सोचाइको परिवर्तन आउँदैन नि तबसम्म केही पनि हुँदैन। तपाईँहरूको इज्जत धान्ने तपाईँको छोराछोरीले होइन, तपाईँले आफ्नो इज्जत आफै धान्नुहोस्। छोराछोरीलाई उनीहरूको जीवन, तपाईँहरूमध्ये छोराछोरीले कसैले भन्छ मलाई यस्तो भइरहेको छ भने कहाँ त्यहीँ बस, बेइज्जत हुन्छ, जसरी पनि नभन्नु होला। त गरेर खान सक्छस्, पढेकी छस्, नपढेकी भए पनि जे गरेर पनि आफ्नो जिउ पाल्न सक्छस्, आफ्नो बच्चा पाल्न सक्छस्, हामी छौँ यहाँ। आफ्नो लागि सोच है। डिभोर्स भन्दा के हत्या नै ठिक हो त? मर्नु नै ठिक हो त? मैले सबैलाई डिभोर्स गर भनेको पनि होइन हेर, तर यो कुरा आमाहरू तपाईँले बुझ्नुहोस्। तपाईँको छोरीहरूले नेपालमै होस् विदेशमा होस्, अथवा विदेशमा त कोही पनि हुँदैन के, कोही पनि हुँदैन, कसरी बाँचेकी हुन्छ त्यो केटी। म राति रातभरि सुत्न सकिनँ हिजो। एउटा बहिनी कति वर्ष गर्नुभयो, 30 कटेको छ, बच्चाको आमा। बा आमाले नि बस भने उसको परिवारले नि मलाई नै दोष दिन्छन्, किन अर्कालाई दोष दिएको? मैले त गाली गरेँ, तपाईँ त्यत्रो बच्चाको आमा भइसक्यो, अर्कालाई दोष दिँदैमा आफ्नो जिम्मेवारी निको उम्किन पाइन्छ? तपाईँको अगाडि बच्चा मार्यो भने के गर्नुहुन्छ तपाईँले? त्यो त हुँदैन। सिरियसनेसै छैन के, त्यो जटिल कति समस्या छ भन्ने कुरा बुझ्दै बुझ्दैन, बुझाउनै सकिँदैन के। बाँची राखेन। जोसँग पनि मान्छेसँग पनि क्षमता हुन्छ अर्को मान्छेलाई हानि गर्ने, आफूले भनेको जस्तो भएन भने घमण्ड हुन्छ। हाम्रोमा मानसिक रोगको उपचारै हुँदैन। मानसिक रोग कुनै कुनै, मैले सबैले त्यस्तो गर्छन् भनेको होइन, एकदम थोरै नम्बरको हुन्छ, तर पनि परेपछि पर्यो। हामीले कति धेरै समयमा यस्तो देखिरहेका छौँ र हामीले, तपाईँहरू उठ्नुहोस्, म झकझकाउन चाहन्छु तपाईँहरूलाई, तपाईँहरू उठ्नुहोस्, बिउतिनुहोस् र आफ्नो बच्चाहरूलाई जोगाउनुहोस्, उनीहरूलाई आँट दिनुहोस्। तैँले गरेर खान्छस्, डिभोर्स गरेर केही फरक पर्दैन, छोडिदिएर केही फरक पर्दैन, आफ्नो ज्यान बचा, आफ्नो बच्चालाई बचा भन्नुहोस्। सधैँ सँगै सुतेको मान्छेले कति बेहोरेको हुन्छ, बाहिरको मान्छेले भनेको हुँदैन। तपाईँलाई तपाईँको बाबुआमाले, आमाले बाउले यस्तो गर्छ भन्यो भने तपाईँले बुझ्न सक्नुहुन्न तपाईँले बाउले कस्तो व्यवहार गरिरहेको छ आमालाई, अथवा बाउले आमाले यस्तो गर्छ भन्यो भने तपाईँले बुझ्न सक्नुहुन्न कि बाउले कति सहेर बसेको छ त्यो आमाबाट भनेर। बाहिर बसेर अँ होइन बस्न भनेर हुँदैन। तपाईँहरू बुझ्नुहोस् कि कति जटिल छ यो कुराहरू। तपाईँहरू कति कसरी सम्झाउँ के, कसरी सम्झाउँ म तपाईँहरूलाई, बुझाउँ कि जो जो तपाईँहरू त्यस्तो सम्बन्धमा आउनुहुन्छ होइन, त्यतिसम्म त नगर्ला नि, मारे नि के भयो त, आफ्नैले मरे नि मारे नि। तपाईँहरूको वरिपरि यदि कसैले यो मान्छेले हैरान गरेको छ, यस्तो व्यवहार गरिरहेको छ, कसैले यस्तो भनिरहेको छ भने सहयोग गर्नुहोस्। मान्छे बचाउनको लागि कुनै डिग्री चाहिँदैन, मान्छेको ज्यान जोगाउनको लागि तपाईँ कलेज जानु पर्दैन, केही गर्नु पर्दैन है। यो कुरा याद गर्नुहोस्, तपाईँहरू सहयोग लिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ परिवारलाई भन्नुहोस्, साथीभाइ भन्नुहोस्, नभए पुलिस प्रशासनमा जानुहोस्, लेखाउनुहोस्, सोध्नुहोस् के के गर्न सकिन्छ भनेर, अनि सहयोग लिनुहोस्। कति जटिल छ क्या, तपाईँहरू बुझ्दै बुझ्नुहुन्न, म कसरी बुझाउँ? बुझ्नुभयो नि अब।